को धार्मिक यात्रा कहाँ जाने? आउनुहोस्, म तपाईँलाई यति दिव्य ठाउँमा लान्छु। भोलेनाथ विराजमान भएको श्री भालेश्वर महादेवको मन्दिर, जुन चाहिँ पनौतीमा रहेको छ होइन। यस दिव्य स्थानमा हजुरहरू दर्शन गर्नलाई यसपालि चाहिँ नछुटाउनुहोस्। लाउनु आउन भ्याउने आउनु भइहाल्छ, नभ्याउने जतिले चाहिँ मेरो भिडियो मार्फत दर्शन गर्नुहोस्। म सिधै हजुरलाई सुरुमा भोलेनाथकै दर्शन गराइदिन्छु। ल आऊ त बाबु, यसो गरेर सिधै नमः शिवाय पार्वती पते हर हर महादेव। अहिले चाहिँ बन्द छ होइन, मजाले नजिकै गएर भोलेनाथको शिवलिङ्ग दर्शन गराइदियो। सुन्दर शान्त र शीतल वातावरणमा रहेको यस दिव्य भालेश्वर महादेवको मन्दिर पक्कै पनि हजुरहरूले दर्शन गर्नुपर्छ। मैले चाहिँ दर्शन गरेँ। यहाँ चाहिँ भजनहरू हुने ठाउँ हो। यहाँ चाहिँ विभिन्न भजनहरू हुने गर्दछ र श्रावण महिनामा एकदम ठुलो मेला पनि लाग्छ। र त्यसै गरी यहाँ सानो धारा पनि रहेको छ, सानो बगिरहेको छ। र यहाँ आएर पानीहरू चढाउनको लागि धाराको व्यवस्था पनि छ। त्यसपछि यहाँ श्रीमन्नारायण भगवान्को मन्दिर पनि रहेको छ। यहाँ श्रीमन्नारायणलाई जय श्रीमन्नारायण गर्ने यहाँ नजिकै गर्दाखेरि बाबु दर्शन गर्ने। त्यसपछि वरिपरि डाँडाहरू छन्, बिचमा भोलेनाथ है, भोलेनाथलाई यस्तै ठाउँ मनपर्ने। त्यसपछि यहाँ 64 ज्योतिर्लिङ्ग पनि छ, अनि 64 ज्योतिर्लिङ्ग दर्शन त गर्न परिहाल्यो। अनि त्यसपछि आयो यतापट्टि साइडमा हाम्रो राधा कृष्णको मन्दिर पनि रहेको छ। जय श्री राधे। अनि त्यसपछि म तपाईँहरूलाई पुरै मन्दिर घुमाइदिन्छु। यति सुन्दर, यति शान्त, यति विशाल है, हराभरा, सास फेर्दा पनि सासै के भन्छ फोक्सो नै सफा हुने कि यो ठाउँै त्यस्तो। ल अनि त्यसपछि जहाँ पनि अब हनुमानजी त विराजमान भएकै हुन्छ है। अनि एकचोटि यहाँ यस्तो सिधा यसरी माथि पनि गजुर पनि देखाइदियो बाबु, यसरी भोलेनाथको गजुर एकदमै सुन्दर छ, सानो छ, चुटुक्क परेको है। अनि भोलेनाथ। त्यसपछि यहाँ वरिपरि बस्ने व्यवस्थाहरू पनि छ। श्रावण महिनामा चाहिँ यहाँ विशाल मेलाहरू लाग्छ। श्री हनुमानजीले पनि यसरी भोलेनाथको सेवा गरिरहनु भएको छ। यहाँ टक्क हनुमानजी पनि हुन्छ। जय हनुमानजी कि। यस पछाडि यो चाहिँ मैले पुरै घुमाएर देखाएँ। यो चाहिँ उतापट्टि जाने गेट हो, यो एक्जिट हो, गेट हो। अनि एकचोटि सर यहाँबाट तलबाट माथि देखाइदियो बाबु। अनि यसरी रहेको छ र यहाँबाट चाहिँ ब्याक हामी चाहिँ निस्किन्छौँ। यो चाहिँ रोसी खोलाको नजिकै पनि रहेको छ है। अनि रोसी खोलालाई चट्ट स्पर्श पनि गर्न मिल्छ। यति सुन्दर छ, शान्त छ, रमणीय छ। भोलेनाथलाई मनपर्ने ठाउँ पनि यस्तै हो, यस्तै अप्ठ्यारो ठाउँहरूमा बस्नुहुन्छ। यो 83 सालको श्रावण महिनाको लिस्टमा हजुरहरूले पनि राख्नुहोस् र भालेश्वर महादेव स्थानलाई, मन्दिरलाई चाहिँ दर्शन गर्न नछुटाउनुहोस्। सबैलाई जय शम्भो।